वर्डलाई। एडजेक्टिभ कस्तो वर्डहरू हुन्छ होला? Please could you tell some of the adjective sir? Kabir sir, हजुरले अनम्युट गर्नु होला, please you can unmute. ल, what type of words are adjectives? Okay, noun वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई एडजेक्टिभ भनिन्छ। यसलाई नाउनको अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् त, राम is clever, Ram चलाक छ, अब्जेक्टको रूपमा आयो। Ram is a clever boy, यहाँ नाउनको अगाडि एडजेक्टिभको युज गरियो। अर्थात् यो सेन्टेन्सको अन्त्यमा पनि आउन सक्दो रहेछ, नाउनको अगाडि पनि आउन सक्दो रहेछ। Ram is clever, Ram is a clever boy, जस्तो a clever boy is coming यस्तो पनि भन्न सकिन्छ, सब्जेक्टमा पनि आउन सक्छ। A clever boy is running, एउटा चलाक केटो दौडिरहेको छ। यसरी हामीले a clever boy, this is subject, यो सब्जेक्ट हो है त। अ क्लेभर बोय के हो? सब्जेक्ट, र सब्जेक्टमा पनि यो आउन सक्दो रहेछ नाउनको विशेषता जनाउनको लागि। बोय भन्दा अगाडि यहाँ क्लेभर जुन प्रयोग गरिएको छ यो एडजेक्टिभ हुन्छ। So here Ram is clever, Ram is a clever boy. Here in both cases, here clever is used alone as an object, and here a clever boy, this is object and this clever is adjective here. So Ram एउटा चलाक केटो हो। ल ma'am, hello
हजुर sir.
ma'am, are you fine?
Good evening, sir.
ल हामीले ल good evening ma'am, we have started new chapter from today, adjective. Okay,
Adjective, okay.
yeah. What is adjective? An adjective is a word which is used, which can be used
Noun, for noun, for noun,
before noun or at the end of a sentence. Noun को अगाडि वा सेन्टेन्सको अन्त्यमा प्रयोग गरिन्छ एडजेक्टिभ। नाउन वा प्रोनाउनको विशेषता जनाउने वर्डलाई एडजेक्टिभ भनिन्छ। यसले कुनै पनि नाउन वा प्रोनाउनको क्वालिटी, गुण हो लगायत यसको फिचर्स, क्यारेक्टरिस्टिक्स अथवा फिचर्सलाई जनाउँछ यसले। It shows the feature and qualities of a noun, quality, quantity र अन्य फिचर्सहरू जनाउँछ यसले। जस्तो राम is clever, Ram चलाक छ। Ram is a clever boy, Ram एउटा चलाक केटो हो। Ram and Hari are clever boys, Ram र हरि क्लेभर बोयज, चलाक केटाहरू हुन् भन्दा यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर। ल राम is clever भन्यो भने हामीले राम कस्तो छ, कस्तो क्लेभर, एडजेक्टिभ भयो।
Labor,
Ram is a clever boy, कस्तो बोय, कस्तो केटा, क्लेभर, चलाक, यस कारणले क्लेभर एडजेक्टिभ भयो। जस्तो Ram and Hari are clever boys भन्यो भने कस्ता केटाहरू, चलाक, क्लेभर। सो कस्तो भन्ने क्वेसनको कस्तो र कति पनि भन्ने हुन्छ, कस्तो र कति भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ।
yes,
जस्तो यहाँनिर छ नि, this book is mine, this किन एडजेक्टिभ भयो त? This book is mine, what is this here? This is adjective here, this adjective भयो।
adjective.
ओके, why किन this adjective भयो त? बोयको अगाडि आयो,
Noun को अगाडि आएर
बोयको अगाडि आयो, त्यस कारण यो एडजेक्टिभ भयो। यदि sorry, this book is mine, noun, book त नाउन भयो नि त, this book is mine, this पनि एडजेक्टिभ भयो। जस्तो this is my book हुँदा के हुन्छ? This is my book, यो मेरो किताब हो, यो पनि त भन्न सकिन्छ। अर्थात् दिसलाई हामीले प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ, प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ हामीले, एडजेक्टिभको रूपमा पनि प्रयोग हुन्छ।
प्रोनाउन
What is this here? This is my book.
पर्यो।
Yeah, this यहाँ प्रोनाउन भयो, this is my book, यो मेरो किताब हो भन्दा this is my book, this pronoun भयो, डेमोन्स्ट्रेटिभ प्रोनाउन, र this book is mine. यसरी हामीले this is mine book हुँदैन, This is my book, बुकको अगाडि प्रयोग गर्दा माई प्रयोग गर्नु पर्यो हामीले। सेन्टेन्सको अन्त्यमा प्रयोग गर्दा के गर्नु पर्यो? माइन बनाउनु पर्यो।
My.
यो फरक छ। त्यस कारणले अब हामीले एडजेक्टिभ पढिरहेकोले यो this is my book भन्दा पनि हामीले this book is माइनलाई focus गर्नु पर्यो। यो किताब मेरो हो भन्दा this adjective हुन्छ।
This book is mine.
जस्तो this book is new भन्नु पर्यो हो, this book is new भन्दा दिस पनि के हो? एडजेक्टिभ, न्यू पनि एडजेक्टिभ। तर यहाँ माइन एडजेक्टिभ होइन नि, फेरि माइन त के भयो? प्रोनाउन भयो। This adjective, जस्तो this book is new, this पनि एडजेक्टिभ भयो, न्यू पनि एडजेक्टिभ। कस्तो? नयाँ। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर Adjective हुन्छ।
No.
कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ है त।
No.
ल अब यी किताबहरू नयाँ छन् भन्दा के भन्ने? यी किताबहरू नयाँ छन् भन्दा, ल एउटा किताबलाई त this book is new भन्ने, यी किताबहरू नयाँ छन् भन्दा के भन्ने?
This book are new.
This books भन्ने कि these books?
These books are new.
These books are new भन्ने, these books are new भन्यो भने हामीले यो दिस के भन्छ friend? What is this here? Adjective.
Etc.
Yes, adjective. अब यसलाई प्रोनाउनको रूपमा प्रयोग गर्दा के हुन्छ? दिसलाई नै प्रोनाउनको रूपमा, यहाँ त this adjective भयो, हामीले एडजेक्टिभ पढिरहेको छौँ। ल अब दिसलाई हामीले प्रोनाउनको रूपमा प्रयोग गर्दा वाक्य कस्तो भन्छ? यही सेन्टेन्सलाई this pronoun हुने गरी बनाउनु पर्यो भने के हुन्छ होला ma'am?
These are new books.
These are new books. अब यहाँ दिस के भयो? What is this here?
Pronoun.
Pronoun भयो। अर्थात् हामीले these are new books, these books are new, these are new books के हुन्छ।
These are new.
ल अब यो एडजेक्टिभ हामी यसलाई धेरै समय लिँदैनौँ, भर्बमा हामी बढी फोकस गरौँला। जस्तो अब काइन्ड्स अफ एडजेक्टिभ्स, एडजेक्टिभको प्रकार के के होला ल? Kinds of. Kabin sir, hello, are you busy? Unmute, you can unmute please if you are not busy. Adjective of quality, गुणवाचक विशेषण भन्छ। ल यो गुणवाचक विशेषण भनेको के रहेछ ma'am? What is adjective of quality?
कस्तो छ भन्ने शब्दको वान वर्ड एन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ।
Quality भनिन्छ। ल जस्तै त्यस्ता के के होला म्याम त्यस्ता वर्डहरू? कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ अरे। ल त्यस्ता वर्ड के के होला ल? कस्तो, ल म कस्तो भन्छु, हजुरले वर्ड भन्नु। कस्तो नेपाली भन्नु होला मन
राम्रो।
राम्रो, गुड,
राम्रो, good, bad, tall, tall, short,
अरू कस्तो, bad, टल, भेरी गुड। कस्तो,
short,
SHORT short, होचो, कस्तो,
beautiful,
yes, beautiful, beautiful, BAUTIFUL, beautiful पनि एडजेक्टिभ, एडजेक्टिभ अफ क्वालिटी है ma'am, adjective of quality, adjective of quality. कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर। अरू ब्युटिफुल, अरू
beautiful,
कस्तो,
beautiful, handsome,
handsome, handsome, handsome, अरू कस्तो,
कस्तो,
अनेस्ट, इमान्दार, कस्तो, कस्तो, डिसअनेस्ट पनि त होला, डिसअनेस्ट पनि त होला।
अनेस्ट, इमान्दार, क्लेभर, क्लेभर,
कस्तो, clever, yes, clever, CLEVR, clever मात्रै होइन, DULL, डल,
the
डल भनेको अलिक बुद्धु खालको। अरू कस्तो,
कस्तो,
ल भन्नु म्याम, कस्तो, कसैले हजुरलाई कस्तो भन्ने बित्तिकै हामी भन्छौँ नि, हामीले कसैलाई कस्तो भन्ने क्वेसन सोध्ने बित्तिकै हामी भनेर आउँछौँ नि।
राम्रो,
ल के हुन्छ होला? कस्तो, छुच्चो भन्छ नि, कस्तो छुच्चोलाई के भन्ने?
छुच्चो है,
कस्तो, अमिलो भन्छौँ त, अमिलो, छुच्चो, तिखो,
अमिलो, अमिलो, गुलियो, गुलियो,
सावर, गुलियो, स्विट, अरू के भन्छौँ?
स्विट, अनि
सावर, छुच्चो, MEN mean, छुच्चो, मोटो, फ्याट, दुब्लो, थिन,
ज्ञान, ज्ञानी, ज्ञानी,
हजुर,
ज्ञानी के ज्ञानी, एकदम ज्ञानी छ भन्छ नि।
ज्ञानी, कस्तो?
ज्ञानलाई के?
ओके, त्यसरी अरू कस्तो ल भन्दै जानु, धेरै छ ल।
कस्तो पातलो भनिसक्नु, मोटो पातलो।
कस्तो? फ्याट थिन आइसक्यो, फ्याट मोटो, थिन पातलो। कस्तो? ब्ल्याक,
ब्ल्याक, व्हाइट।
ब्ल्याक। कस्तो? कालो, WHIT white.
White.
सेतो, BROWN brown, खैरो,
ब्राउन।
खैरो। कस्तो? LONG long, लामो। कस्तो? SHARP sharp, SHARP sharp, sharp भनेको कस्तो?
तिखो। तिखो। तिखो।
BLUNT blunt, भुत्ते। कस्तो? CUT cute. कस्तो?
क्युट।
क्युट। अरू कस्तो? कस्तो? FLAT flat, चाक्लो हो। कस्तो?
ब्ल्याक।
वाइड, फराकिलो। कस्तो? NARROW narrow, साँघुरो हो।
न्यारो।
कस्तो? STRONG strong, बलियो।
Strong.
कस्तो?
Weak, weak,
कमजोर, TAK weak, कमजोर हो।
weak.
कस्तो?
कमजोर।
कस्तो? RIPE ripe, पाकेको। कस्तो? RAW र काँचो।
काँचो।
अरू?
मिठो नमिठो त भइसक्यो है सर।
हजुर,
मिठो नमिठो भइसक्यो होइन, कस्तो मिठो कस्तो नमिठो भइसक्यो है।
मिठो हो नि। कस्तो? डार्क होइन। कस्तो? लाइट, उज्यालो। अरू? लाइट, उज्यालो। अरू आयो सावर, खट्टो आयो होइन। स्विट मिठो आयो।
हजुर।
बिटर कस्तो? BITTER bitter, तितो। कस्तो? स्विट, मिठो।
तितो। मिठो।
अरू के के होला? डार्क, लाइट,
लाइट।
अँध्यारो, उज्यालो।
अँध्यारो, उज्यालो।
क्लिन, सफा होइन र?
क्लिन डर्टी।
क्लिन, सफा। DIRTY dirty भनेको फोहोर।
डर्टी।
कस्तो? ROUND round भनेको गोलो। अरू?
गोलो।
कस्तो?
कस्तो? सर्कल, सर्कल।
हजुर,
सर्कल भनेको नि राउन्डै होला है, राउन्ड र सर्कल एउटै भयो नि त।
Round, circle, circular.
Circular.
कस्तो? जस्तो चिल्लोलाई के भन्ने? स्मुथ होइन र?
स्मुथ।
स्मुथ।
Smooth.
खस्रोलाई ROUGH rough.
Rough.
कस्तो? खस्रो।
ROUGH.
अरू कस्तो? एङ्ग्री, रिसाएको
Angry, happy, happy.
हो त, एङ्ग्री रिसाएको। कस्तो? HAPPY happy. कस्तो? SAD sad. कस्तो? घाइते, WUNDED wounded. कस्तो? LAZY lazy, अल्छी।
Lazy.
कस्तो? थाकेको, TIRED tired. कस्तो? हङ्ग्री, भोकाएको, HUNGRY hungry.
Tired. Hungry, hungry.
कस्तो? THIRSTY thirsty, तिर्खाएको हो।
Happy.
अरू के के हुनसक्छ? कस्तो? SLOW slow. कस्तो?
Slow.
FAS fast.
Fast, fast.
कस्तो? QUICK quick, QUICK quick.
Quick.
कस्तो?
Slowly.
NICE Nice.
Speed.
कस्तो? Fantastic, FANTAS TAS fantastic, FANTASTIC fantastic.
Center. Center.
कस्तो? LOUD loud, loud भनेको जोडले ठुलो।
LOUD.
कस्तो? HEALTHY healthy. कस्तो?
Happy, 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 happy पनि हुन्छ सर, HABI happy.
HICK Happy, गरुङ्गो, हलुङ्गो।
हलुङ्गो। हलुङ्गो, हलुङ्गो।
LIGHT light, अघि पनि आयो, उज्यालो, हलुङ्गो। अरू र एन्ड सो अन। यस्ता धेरै वर्डहरू छ नि एडजेक्टिभ हो। हामीले कति वर्डहरू ल्यायौँ? लगभग 50 भन्दा बढी ल्यायौँ। कस्तो भन्दा हामीले गुड, he is good, ऊ कस्तो छ? He is good. उनी कस्तो छिन्? सी is bad अथवा she is good, होइन? She is good, she is bad. She is tall, she is short. Rita is tall, Rita is short.
Is beautiful.
Rita ugly छिन् भन्दा रिता is टल भन्नु पर्यो होइन र? Rita is tall. अर्को सीता is short.
Girls are beautiful, boys are handsome. Ramesh is honest, Ramesh इमान्दार छ। He is dishonest, ऊ बेमान छ। My friends are clever, मेरा साथीहरू चलाक छन्। Hari is dull, Hari अलि डल छ, बुद्धु, नबुझ्ने। Sour, mangoes are sour, आँपहरू खट्टा छन् भन्दा के भन्ने? Mangoes are sour, कस्ता? त्यस्तै mangoes are sweet भन्न सकियो। बिटर, बिटर भनेको तितो। MEN mean भनेको छुच्चो। He is mean, MEN mean. FAT fat भनेको मोटो। THIN thin, is she thin? उनी दुब्ली छिन्? No, she isn't thin. Black, I have a black bag, मसँग एउटा कालो झोला छ। I have seen a black snake, मैले कालो सर्प देखेको छु। कस्तो? कालो। वाइट सेतो। BROWN brown भनेको खैरो।
खैरो।
LONG long भनेको लामो।
सार्प भनेको
SHARP sharp भनेको तिखो अथवा धारिलो।
धारिलो।
जस्तो the knife is sharp, चक्कु धारिलो छ। BLUNT blunt भनेको भुत्ते। The knife is blunt, चक्कु भुत्ते छ।
बुट्टे।
क्युट भनेको सुन्दर, एकदम राम्रो। She is cute. Flat भनेको चाक्लो। वाइड भनेको फराकिलो। The road is wide. Narrow भनेको साँघुरो। The road is narrow.
साँघुरो।
हो, स्ट्रङ भनेको बलियो। Ram is strong.
बलियो।
WEAK weak भनेको कमजोर।
कमजोर। राइप भनेको
We aren't weak, हामी कमजोर छैनौँ। राइप भनेको पाकेको। RAW र भनेको काँचो।
पाकेको।
The mangoes are RAW raw, आँपहरू काँचा छन्।
र। र।
DARK dark अँध्यारो। Nights are dark. LIGHT light भनेको उज्यालो। क्लिन, क्लिन भनेको सफा।
क्लिन भनेको
The room is clean. Dirty, the utensils are dirty. The utensil is dirty, भाँडो फोहोर छ। Round, the ball is round. The earth is round, पृथ्वी गोलो छ। स्मुथ चिल्लो। The surface of the table is smooth.
My hair is smooth भन्न मिल्छ होला।
My hair is smooth. ROUGH rough भनेको खस्रो, खस्रो। The surface is rough, सतह खस्रो छ। एङ्ग्री रिसाएको। Why is she angry? Happy खुसी भएको, कस्तो खुसी भएको। स्याड निराश दुखी। वन्डेड घाइते। लेजी अल्छी। टायर्ड थकित। त्यसै गरी हङ्ग्री भनेको भोकाएको। थर्स्टी तिर्खाएको। Slow, he is slow, he is slow, ऊ सुस्त छ। He is slow, ऊ सुस्त छ। He is fast, ऊ एकदम छिटो छ। क्विक, they are quick, तिनीहरू छिटो छरितो छन्। नाइस, ओके, नाइस भनेको राम्रो।
राम्रो।
फ्यान्टास्टिक भनेको फ्यान्टास्टिक होइन, एकदम फ्यान्टास्टिक।
रमाइलो होइन।
लाउड भनेको ठुलो। हेल्दी भनेको स्वस्थ। SICK सिक भनेको बिरामी। हेभी गह्रौँ। लाइट भनेको हल्का
हल्का।
है त। ल, these are adjectives. यसरी कस्तो भन्ने प्रश्नको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ। एडजेक्टिभ अफ क्वालिटी है त। नेक्स्ट वान, जस्तै यहाँ केही सेन्टेन्सेस छ, उहाँ असल हुनुहुन्छ भन्दा
He is a good.
He is good. त्यसै गरी कसैलाई खराब कुरा नगर भन्नु पर्यो भने
Don't talk
don't talk bad यस्तो भन्नु।
bad,
हामी पातला छौँ, हामी पातला छौँ भन्नु पर्यो भने we are thin.
We are thin.
तिनीहरू मोटा छन् भन्नु पर्यो
They are fat.
they are fat. ऊ एउटा सुन्दर केटो हो भन्नु पर्यो। कस्तो केटो हो?
He is a handsome, handsome boy.
He is a handsome boy. उहाँ एउटी सुन्दर महिला हुनुहुन्छ भन्नु पर्यो। उहाँ एउटी सुन्दर महिला हुनुहुन्छ।
She is a beautiful girl.
She is a beautiful girl lady होइन।
Girl, lady.
गर्मीयाममा तातो हुन्छ। गर्मीयाममा तातो हुन्छ। It is hot, it's hot in the summer.
It is hot in the
Hot पनि के भयो? एडजेक्टिभ भयो। कस्तो? गर्मी।
तातो।
हिउँदमा चिसो हुन्छ। It's cold in the summer.
It is cold in the
It's cold in the summer.
winter.
त्यसो गरेर खराब कुरा नगर भन्दा Don't talk bad, don't talk bad भनेको खराब कुरा नगर।
Don't talk bad. Don't talk नगर।
यसरी उहाँ असल हुनुहुन्छ भन्दा he is good. यसरी he is good भनेको, he is good means
उहाँ असल हुनुहुन्छ।
उहाँ असल हुनुहुन्छ। Don't talk bad भनेको
खराब कुरा नगर।
खराब कुरा नगर। It's cold in the winter भनेको
के अरे जाडो महिनामा के अरे चिसो हुन्छ।
जाडोयाममा चिसो हुन्छ अथवा हिउँदोमा चिसो हुन्छ।
चिसो हुन्छ। चिसो हुन्छ।
अरू it's hot in the summer,
गर्मीमा तातो हुन्छ।
गर्मीयाममा तातो हुन्छ। हट पनि एडजेक्टिभ भयो।
तातो हुन्छ।
She is a beautiful lady,
उहाँ
सुन्दर
एउटा सुन्दर महिला हुनुहुन्छ।
महिला हुनुहुन्छ। सुन्दर पनि एडजेक्टिभ, कस्तो सुन्दर। त्यसै गरी he is a handsome boy भनेको
उहाँ एउटा राम्रो
ऊ एउटा सुन्दर केटा हो।
राम्रो एउटा सुन्दर केटा।
ऊ एउटा सुन्दर केटो हो। They are
Praveen भाइले बोल न, आज सुनेर बसिरहेको छ प्रवीण भाइ।
ल ल प्रवीण सर आउनु भएको छैन।
आउनु भएको छ।
ए ओके ल प्लिज ल हजुरले पनि भन्नु।
तिनीहरू मोटा छन्, तिनीहरू मोटा होइन, they are fat, तिनीहरू मोटा।
They are fat, तिनीहरू मोटा छन्। बिचबिचमा अलिअलि कन्भर्सेसन पनि गर्नुपर्छ। अब हामीले तिनीहरू मोटा छन् भन्दा they are fat, हामी we are thin भनेको के?
We are thin भनेको के अरे हामीहरू पातलो छौँ।
हामीहरू पातलो छौँ। ल त्यो सबै के भयो? Adjective of quality. ल प्रवीण सर ओके प्लिज।
हजुर,
ल ल यहाँहरू यसो कन्भर्सेसन पनि गर्नुहोला। ल म्याम र हजुरले केही छोटो कन्भर्सेसन गर्न सक्नुहुन्छ, यसो प्र्याक्टिस गर्नु होला।
के को बारेमा गर्ने होला?
कुनै पनि
के को कन्भर्सेसन गर्ने छ?
anything you can talk, whatever you think. It's today.
Hello sister, how are you?
Yeah, okay.
Hello brother, I am fine, thank you, and you?
I am also fine.
त्यो पछि के हो?
Okay, ल। अहिले
नेपालीमा खर्र भनेको थियो, सकिहाल्यो। पुरा सोचेन कि
चिया भयो भन्दा कसरी भन्ने?
हजुर,
चिया भयो?
You have take a tea है?
Have your tea?
Have you tea?
Yes, I had. I
पछि जाने हुन्छ।
ए भाइ, के छ तिम्रो खबर भन्ने हामी त नेपालीमा होइन? प्रवीण भाइ,
हजुर,
के छ भाइ तिम्रो खबर भन्ने चाहिँ हामी नेपालीमा, इङ्ग्लिसमा जति बोले आएको।
नआए पनि बोल्नु पर्यो नि। सरले अलिअलि गाइड गर्नुहुन्छ, हामी बोल्नु।
हो त नि, कहिले जान्ने खोइ। उहाँ आउनुभएको छ, म्युटमा हुनुहुन्छ, बिजी हुनुहुँदैछ क्या। अर्को नि आउनु भएको छ नि एकजना। पहिला पहिला दुईजना थियौँ, तिमी र ज्ञान सर चारजना भयौँ। अहिले फेरि चार पाँचजना जोडिनु भयो, आठ नौजना भयौँ। पढ्ने बेलामा चाहिँ दुई तिनजना भन्दा हुँदैन।
ल अरू क्वेसन्स ल सोध्न सक्नुहुन्छ क्वेसन हजुरहरूले।
How about today?
What did you do today?
What did you do today?
I do everything today. अब के भनौँ?
सरले पढाउनु हुँदाखेरि एकछिन आएको जस्तो हुन्छ, दिनभरि काम गऱ्यो भने झन् उल्टै बिर्सिन्छ।
बोलिरहनुपर्छ। We should keep on speaking. We should continue our speaking.
हो त।
After that, it will be habitual. हामीले when we speak only don't practice.
I know that, sir, तर but I can't speak. होइन त?
ल अब के सोध्छौ भाइ? मैले भने त
What is your name?
My name is Bhagwati Nepal. And what is your name? Would you tell me your name, please?
Yes, my name is Praveen Shrestha. Where are you from?
I'm from Chitwan, Posta, but I have been living in Australia for And where are you from?
I'm from Nepal, Kathmandu, Nepal. But I have been living South Korea.
ल भन्छ, what do you do? What do you do?
I am work.
What do you do?
Are you married?
खै त what do you do को भन न पहिला।
What do you do? के गर्नुहुन्छ भने होइन?
मलाई नि सोध क्या त्यो पछि।
I am work. के भन्छ? I am worker. And you?
I am a housewife. ल बल्ल सोध्ने, are you married or not?
Are you married or not?
मैले तिमीलाई सोधेको उत्तर भन न अब।
I am unmarried.
अब बल्ल तिमीले मलाई सोध क्या।
And you?
Then single.
I am married. I am married. अब तिमीले मलाई सोध, कहिले बिहा गर्नुभयो भने सोध।
When did you married? Got married?
When did you get?
When did you get married?
I got married 11 years ago.
11 years ago.
11 years ago.
बल्ल
Oh.
ल भन, बेबी भयो भनेर सोध अब। तिमीलाई सोध्न मिल्दैन नि त मैले, तिमीले मलाई सोध के यो चाहिँ भन न, सोध।
Have you got baby? के भनेर सोध्ने अब?
Do you have any children?
Do you have any sister?
Any sister हो र चिल्ड्रेन भन।
Do you have any sisters पनि भन्नु सकियो।
त्यही भएर सोधेँ नि।
Do you have any sisters? How many sisters do you have?
होइन, अब भन्छु बेबीको भन्छु, yes I have a son. अब बल्ल त्यो पछि सोध्छु। अब म सोध्छु, how is your family?
Yeah. How is your family?
My family is good.
My family is good.
Good.
अब तिमीले मलाई सोध।
How's your family?
My family is very big and honest. म सोध्छु, how many member are there in your family?
In my family, six member.
अब तिमीले मलाई त्यही सोध कि फेरि, how many member are there in your family?
How many member are your family?
There are seven. खै त गन्छु, Seven member. There are seven member in my family.
Seven member.
अनि who are they?
हजुर।
अब को को, who are they के को को हुनुहुन्छ भन न अब तिम्रो फ्यामिलीमा।
Who all are there in your family?
Who are who are who are there in your family?
Who all are family in your family?
In my family, parents, brothers, sisters, and me.
अब तिमीले मलाई सोध क्या,
के भनेर सोध्ने?
त्यही सोध न, who all are they in your family भनेर।
Who all are they in your family?
There are my father-in-law, my mother-in-law, my sister-in-law, my brother-in-law, my husband, me, and my son.
अब what does your father, mother, brother
What does your father do?
do? Father do भने नि त what does your father do?
My father do nothing, nothing do. केही पनि गर्दैन भने के भन्छ?
He doesn't do anything.
He doesn't do anything.
Anything. My father doesn't do anything. He stays at home. He does household works भने पनि हुन्छ।
तिमीले मलाई सोध त्यही।
He does household works यस्तो भन्न पनि सक्छौँ हामीले। उहाँले घर आएपछि कामहरू गर्नुहुन्छ भन्दा
तिमीले मलाई सोध अब।
He does housework.
अब त्यही मलाई सोध न, रिटर्न ब्याक सोध न।
He does household works.
He does household worker.
He does household works.
He does household work.
उहाँले घर आएपछि कामहरू गर्नुहुन्छ। तिनीहरू हामीले के सोध्न सक्छौँ?
मलाई त्यही सोध भनेको मैले भाइलाई।
क्वेसन नै बिर्सियो नि।
What does your father do?
अनि तपाईँ पौडी खेल्न सक्नुहुन्छ कि हुन्न भन्दा कसरी सोध्ने होला?
हजुर।
तपाईँ पौडी खेल्न सक्नुहुन्छ कि हुन्न?
Can you swim
Can you swim
Can you swim or
or not?
not?
or not?
Can you swim or not?
No, I can't swim.
Yeah, no, I can't swim.
Yes, I little try.
Oh, yeah.
थोरै थोरै गर्छु क्या, little bit swim.
Yes, I can swim little.
I can swim.
Sometimes I swim. Yeah. I can't, I swim. Sometimes I swim. अरू जस्तो यस्तो यस्तो क्यानबाट सोध्न सक्छौँ नि हामी।
न हाम्रो कोही।
अरू जस्तो
Can you speak English?
Can you speak English? Can you climb tree?
Yes, I can speak English little bit,
Can you speak English?
little bit, no more.
Can you cook?
Can you cook?
Yes, yes, I can.
Can you prepare? Can you prepare breakfast?
Can you drive?
Yeah. Prepare breakfast.
Can you speak English? Yes, I can.
Can you prepare breakfast?
All time.
Can you prepare breakfast?
Yes, I can.
No. How can you? How do you prepare tea? How do you prepare? तपाईँले चिया कसरी बनाउनुहुन्छ? How do you P R E P R E prepare tea?
First of all,
First of all, I boil the water
I boil water.
I put water. After that, I put in the tea bag.
and
Oh.
अनि त्यो पछि अब ब्ल्याक टी खाने भए चाहिँ, अब Milk T खाने भए चाहिँ milk, I put in the milk.
First of all, yeah. Milk tea. Yes.
After that I put in the के अरे tea bag.
I boil the milk.
अनि
That I pour tea.
after that अब चिनी खाने भए I put in the sugar.
Yeah.
After 2-3 minute ready.
Thank you. Thank you so much. अब हामी यसपछि
अलि अलि त प्र्याक्टिस गर्छ पनि सक्रिय गर्ने, बोल्न त मन लाग्छ, आउँदैन।
बिचबिचमा यो प्र्याक्टिस गर्नुपर्छ, यो ठिक छ। अब हामीले एडजेक्टिभ अफ क्वान्टिटी
यो फेरि यस्तो हो कि सर, नआउने नि होइन, नआउने नि होइन, फेरि भन्दा बिग्रिन्छ कि बा उ हुन्छ कि जस्तो लाग्छ क्या, पुरै कन्फिडेन्स छैन क्या।
हो, कन्फिडेन्स नभएर समस्या। ओके, हामीसँग भोकाबुलरी आइटम्सको
अलिअलि त सुधार भएछ नि होइन, पढेपछि त अलिअलि त आउने त भएको छ थोरै थोरै त।
एकदम हुन्छ नि म्याम, एकदम हामीले बोल्ने चाहिँ बिचबिचमा we should try to speak. जस्तो what we think, whatever we think in our mind, then we should try to express in English. Those things that come in our mind should be tried to express in English. After that, it will be habitual one day. So English and Nepali both should go together. Okay, so especially when we, this English is our learned language, but Nepali is acquired language. We didn't learn Nepali, but we learned Nepali automatically because the environment in our family, the environment of our society is totally Nepali environment. That was totally environment that was totally Nepali when we were child.
That's why this learned language is a bit difficult to speak. So it's a bit difficult to get habitual. There may be some of the problems. There may be some of the obstacles. That obstacles are created. That obstacles are also related to our Nepali language. Sometimes Nepali language is barrier to speak English language. Nepali language becomes a problem to speak what? English language. Because we think into Nepali. Our ideas come into Nepali. Then after that we forget English. And we should think we have to practice to speak English. So this is the problem.
You are right, sir.
Yeah.
But I can't speak.
But we can't speak. So to develop, to improve speaking, we must speak.
I can little bit speak.
Without speaking, we cannot improve speaking.
Yeah.
This is the reality. This is the fact.
This is a real fact.
A real fact. We want to improve.
Yeah.
We want to improve speaking, but we are not speaking. How can we improve?
Yeah.
This is the great problem. So anything we should be able to think in English. One day we will be able. I think this is a great challenge. To think in English is a great challenge.
Yeah.
Because everything that we think are related to our Nepali language, we think in Nepali. How can we think into English? This is the great challenge.
Great challenge.
Okay, here adjective of quality, गुणवाचक विशेषण। यो त हामीले कस्तो भन्ने प्रश्नको वान वर्ड एन्सर भइहाल्यो हो।
Good
अब एडजेक्टिभ अफ क्वान्टिटी भन्छौँ हामी, परिमाणवाचक विशेषण। ल, कस्तो कस्तो वर्डहरूलाई हामीले adjective of quantity uncountable noun अघि प्रयोग गरिन्छ यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। अब यहाँनिर एडजेक्टिभ अफ क्वान्टिटी छ।
थोरै धेरै
यो अ लिटल र मचलाई ब्ल्याकमा गरियो, यो मोर, सम र अलट अफ यिनीहरूलाई फेरि यो व्हाइट गर्नु अथवा अर्को यो फरक कलर दिइयो माथि। किन होला यस्तो गरियो?
थोरै धेरै थोरै धेरै।
A little, much, more, some, any, a lot of यिनीहरूमा के फरक छ? What is difference? How are these words different?
A little much.
A लिटललाई कहाँ प्रयोग गरिन्छ? अ लिटललाई कुन नाउनको अगाडि प्रयोग गरिन्छ? काउन्टेबल कि uncountable?
Uncountable.
Countable हो कि
Uncountable noun. मचलाई
Uncount
uncountable?
Uncountable noun.
Count.
So थोरै पानी भन्दाखेरि हामीले अ लिटल वाटर भन्छौँ हो। अ लिटल वाटर, थोरै पानी। थोरै घिउ भन्दा पनि हामीले अ लिटल
butter.
होइन घी भन्छौँ।
Ghee.
A little milk होला, अ लिटल मिल्क भनेर आउँछौँ। अर्थात् यो एकदमै अनकाउन्टेबल नाउनको अगाडि मात्रै प्रयोग हुन्छ। अब अ लिटल भनेको थोरै, अब यसलाई नै हामीले फेरि मच राख्यौँ भने धेरै भन्ने अर्थ। मच वाटर या मेनी वाटर हुँदैन, मेनी माने पनि त धेरै हो नि त। त्यसै गरेर अ लिटल घी भनेको थोरै घिउ, धेरै घिउ भन्दा हामीले के भन्नुपर्छ? मच घिउ।
Much
a little milk भनेको थोरै दुध, धेरै दुध भन्दा हामीले मच मिल्क, much milk भनिराखेको हुन्छ।
much
मतलब यो अ लिटल र मच भन्ने सधैँ अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ। त्यस कारण यिनीहरू शुद्ध एडजेक्टिभ अफ क्वालिटी, यिनीहरू एडजेक्टिभ अफ क्वालिटीमा पर्छ र यिनीहरू अ लिटल र मच भनेको एकदम प्योर एडजेक्टिभ अफ क्वालिटी हुन् यिनीहरू, क्वालिटी एडजेक्टिभ्स हुन् यिनीहरू, किनभने यिनीहरूको प्रयोग सधैँ अनकाउन्टेबल नाउन अगाडि मात्रै अ लिटल र मच प्रयोग गरिन्छ। बाँकी यो more, some, any, a lot of भनेको some, more, any, a lot of यिनीहरू कहाँ कहाँ प्रयोग गरिन्छ? जस्तो he bought भन्छ, he bought, he
Countable.
Some
BOUGHT, he bought more milk भन्नु मिल्यो कि मिलेन? मिल्यो। Okay, he bought
More मिल्यो।
he bought more milk हो, he bought more milk भन्न मिल्यो नि। त्यसै गरेर He bought more oranges भन्न पनि त मिल्यो, मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो नि होइन र?
मिल्यो।
He BOUGHT bought more oranges भन्न मिल्यो नि। He bought more oranges भन्न मिलेन र? मिल्यो।
मिल्यो।
मतलब अब हामीले के बुझ्नु पर्यो त? यो मोर भन्ने वर्ड milk, he bought more milk अर्थात् अनकाउन्टेबल नाउन अघि पनि भयो। मोरको प्रयोग मिल्क अगाडि पनि गर्न मिल्यो, गर्न नसकिने नाउन अघि। मोरको प्रयोग ओरेन्जेस अघि पनि गर्न मिल्यो
मिल्यो।
हो। त्यसै गरी अर्को समलाई पनि प्रयोग गर्न सकियो। मोर मात्रै होइन, सम पनि प्रयोग गर्न सकिन्छ। जस्तै हामीले मोरको सट्टामा जस्तो के गर्न सक्छौँ, जस्तो he drank
He drank
some water.
some water.
Okay, he drank some water. समलाई कहाँ प्रयोग गरियो? वाटरको अगाडि, अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो।
Water.
तर he ate some apples भन्न मिल्यो कि मिलेन?
He ate some.
He ate some APPLES, यो पनि त भन्न मिल्यो, मिलेन?
मिल्यो। मिल्यो।
मिल्यो। He ate some apples भन्न पनि मिल्यो। मतलब मोरलाई पनि अनकाउन्टेबल नाउन अघि पनि प्रयोग गर्न मिल्यो, काउन्टेबल नाउन अघि पनि प्रयोग गर्न मिल्यो।
मिल्यो। मिल्यो।
वाटरको अगाडि सम प्रयोग भयो, एप्पल्सको अगाडि पनि सम प्रयोग गर्न सकियो। एनीको पनि त्यही नै हो, अलट अफ पनि त्यही नै हो। ल, अलट अफलाई पनि हामीले काउन्टेबल र अनकाउन्टेबल दुवैको अघि प्रयोग गर्न सक्छौँ। जस्तो there are a lot of boys, मिल्यो मिल्यो मिलेन? There are THERE there are a lot of oranges भन्न मिल्यो, अलट अफ ग्रेप्स भन्न मिल्यो होइन?
मिल्यो।
A lot of GRAPES grapes, त्यहाँ प्रशस्त प्रशस्त अङ्गुरहरू छन् भन्दा there are a lot of grapes भन्न मिल्यो कि मिलेन? मिल्यो।
मिल्यो।
There is a lot of rice पनि भन्न मिल्यो। राइस त अनकाउन्टेबल हो नि। मतलब अलट अफलाई पनि के गर्न सकिँदो रहेछ? काउन्टेबल र अनकाउन्टेबल अघि प्रयोग गर्न सकिँदो रहेछ। तर अलिटल र मचलाई सकिन्छ त? काउन्टेबल अनकाउन्टेबल अगाडि प्रयोग गर्न सकिन्छ?
मिल्यो। सक्दैन।
सकिँदैन। We can't use a little and much before countable plural noun.
सक्दैन।
अलिटलको सट्टामा अ फ्यु भन्नुपर्छ, मचको सट्टामा मेनी भन्नुपर्छ यदि प्लुरल नाउन प्रयोग गर्यो भने है त। जस्तो यदि हामीले प्लुरल नाउन प्रयोग गर्नु पर्यो भने जस्तो अ लिटल वाटर हुन्छ तर अ लिटल एप्पल्स हुँदैन नि, के भन्ने हामी? त्यहाँ छुट्टै अ फ्यु एप्पल्स भन्नुपर्छ। त्यसरी मच वाटर भन्न मिल्यो तर मच एप्पल्स भन्न मिलेन, मेनी एप्पल्स भन्नुपर्छ। मतलब अब यिनीहरू यस्तो हुन्छ। अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा, अब यो मोरलाई कुन प्रोनाउन भन्ने, कुन प्रोनाउन? एडजेक्टिभ अफ नम्बर भन्नुपर्छ। जब एडजेक्टिभ अफ क्वान्टिटी भनेको अनकाउन्टेबल नाउन अघि प्रयोग गरिएमा एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ, काउन्टेबल प्लुरल नाउन अगाडि प्रयोग गरिएमा एडजेक्टिभ अफ नम्बर हुन्छ। काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ नि त एडजेक्टिभ अफ नम्बरलाई। त्यस कारणले यहाँ के बुझ्नु पर्यो हामीले, he bought more milk, more के हो? मोर के हो? Adjective of
Adjective number. Number.
quantity, number होइन,
Quantity.
Quantity भयो, एडजेक्टिभ अफ क्वान्टिटी है त। He bought more oranges, more के भयो यहाँ? एडजेक्टिभ अफ नम्बर, यहाँ चाहिँ नम्बर, एडजेक्टिभ अफ नम्बर भयो। He drank some water के भयो? Adjective of
Adjective quantity.
quantity, quantity some यहाँ एडजेक्टिभ अफ क्वान्टिटी भयो किनभने अनकाउन्टेबल नाउन अघि छ नि त। अब he ate some apples के भयो? एडजेक्टिभ अफ
Number.
Number भयो, एडजेक्टिभ अफ नम्बर भयो। He ate some apples some के भयो? एडजेक्टिभ अफ नम्बर भयो।
Number.
There are a lot of grapes के भयो यहाँ? ग्रेप्स के भयो?
Number, number, exact
Quality. Quality.
Adjective of what?
Quality.
Number.
Quality.
number.
Number.
काउन्टेबल प्लुरल नाउन अगाडि अलट अफ प्रयोग भयो भने एडजेक्टिभ अफ नम्बर हुन्छ। त्यसपछि there is a lot of rice, यो के भयो? यो एडजेक्टिभ अफ Quantity हुन्छ।
Quantity.
Quantity,
Quantity.
QUANTITY, adjective of quantity हुन्छ। There is a lot of rice भन्दा यो एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। एउटै वर्ड यदि काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ नम्बर हुन्छ यो, हैन? त्यही वर्ड यदि अनकाउन्टेबल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ। तर दुईवटा अ लिटल र मच यिनीहरू एडजेक्टिभ अफ नम्बर हुँदैन, यिनीहरू सधैँ एडजेक्टिभ अफ क्वान्टिटी नै हुन्छ, किनभने यिनीहरूलाई Uncountable नाउनको अगाडि मात्रै प्रयोग गरिन्छ।
Quantity.
अ लिटल मच काउन्टेबलमा जाँदा काउन्टेबल प्लुरलमा जानु पर्यो भने अ लिटल के भइदिन्छ? अ फ्यु भइदिन्छ। यो मच फेरि के भइदिन्छ? मेनी भइदिन्छ। यदि काउन्टेबल प्लुरलमा जाँदा अ लिटल चाहिँ अ फ्यु हुन्छ, अ फ्यु भइदिन्छ, अनि मच फेरि के भइदिन्छ? मेनी हुन्छ है। अनकाउन्टेबल नाउन अघि प्रयोग गर्दाखेरि यो अ लिटल र मच प्रयोग गर्ने हो। काउन्टेबलमा जाँदाखेरि थोरै भन्दाखेरि अ फ्यु भन्ने हो, काउन्टेबल प्लुरल नाउनमा धेरै भन्दाखेरि मेनी भन्ने हो। जस्तो अ फ्यु एप्पल्स भन्नुपर्छ, त्यहाँ अ लिटल एप्पल्स भन्नु हुँदैन, अ फ्यु एप्पल्स। त्यसरी मच एप्पल्स भन्नु हुँदैन, मेनी एप्पल्स भन्नुपर्छ। अ लिटल र मच भनेको त गन्न नसकिनेमा हो। A little water, much water, थोरै पानी भन्दा अ लिटल वाटर, धेरै पानी भन्दा मच वाटर। तर थोरै सुन्तलाहरू भन्दा अ फ्यु ओरेन्जेस, धेरै सुन्तलाहरू भन्दा मेनी ओरेन्जेस गरिन्छ, मेनी ओरेन्जेस है त। अब बाँकी यो मोर छ नि, मोर, सम, यी वर्डहरू त हामीले के गर्न सक्छौँ? काउन्टेबल प्लुरलको अगाडि पनि प्रयोग गर्न सक्छौँ, अनकाउन्टेबल नाउनको अगाडि पनि प्रयोग गर्न सक्छौँ है त। यो हुन्छ। जस्तो अब हामी यहाँ केही वर्डहरू छ, हामी प्रशस्त पानी पिउँछौँ भन्दा के भन्ने? We
We throw
drink
a lot of water.
a lot of water. Okay, हामी प्रशस्त स्याउहरू खान्छौँ भन्दा के भन्ने?
We eat lot of apple.
A lot of apples.
We eat a lot of water.
Apple भन्नु APPLES, apples. Apples भन्दा यो के हुन्छ? अब a lot of फेरि एडजेक्टिभ अफ नम्बरमा आउँछ है। अहिले हामी एडजेक्टिभ अफ क्वान्टिटीमा छौँ। नम्बर वानमा हामीले एडजेक्टिभ अफ क्वालिटी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आयो भने एडजेक्टिभ अफ क्वालिटी हुन्छ। एडजेक्टिभ अफ क्वान्टिटी भनेको गन्न नसकिने अनकाउन्टेबल नाउनभन्दा अगाडि प्रयोग गरिने वर्डहरू एडजेक्टिभ अफ क्वान्टिटी गन्न नसकिने हुनु पर्यो। कहिलेकाहीँ त्यही वर्ड एडजेक्टिभ अफ क्वान्टिटीमा अलट अफ वाटर हुँदा एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छ अलट अफ, तर यहाँ यदि एप्पल्स भइदियो भने के हुन्छ? यो एडजेक्टिभ अफ नम्बरमा पर्न सक्छ। यही अलट अफ एउटै वर्ड पनि a lot of adjective of quantity पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। तिमीले केही मह ल्याएनौ, you didn't bring any honey. तर यहाँ एनी हनी नभएर यदि एनी एप्पल्स भइदिएको भए के हुन्थ्यो? फेरि एनी एडजेक्टिभ अफ नम्बर भइहाल्थ्यो। HONEY honey भनेको त मह, तिमीले केही मह ल्याएनौ भन्दा you didn't bring any honey भन्ने। तिमीले केही मह ल्यायौ भन्दाखेरि के भन्ने? UBROUGHT brought. यसको अफर्मेटिभ के हुन्छ? यसको affirmative you didn't bring any money भने त नेगेटिभ भयो। यसको अफर्मेटिभ के हुन्छ? What is its affirmative? You
You brought
brought some
some honey
honey. Yeah, you brought some honey. You brought some honey भन्यो भने यो के भयो?
upon Yes.
affirmative भयो। Some के भयो? सम पनि एडजेक्टिभ अफ क्वान्टिटी भयो होइन र? सम पनि त एडजेक्टिभ अफ क्वान्टिटी भयो नि त। You brought some honey. You didn't bring any honey.
You brought some honey.
Yeah, you didn't bring any honey. This is negative form. You brought some honey. This is affirmative. उहाँले केही घिउ किन्नु भयो, के भन्छ? उहाँले केही घिउ किन्नु भयो भन्दा
He bought some
He
he bought some ghee.
some ghee.
Some ghee के भयो? Some यहाँ के भयो? Adjective of quantity
Quantity.
होइन, एडजेक्टिभ अफ नम्बर होइन नि फेरि, यही सम पनि एडजेक्टिभ अफ नम्बर हुन सक्छ। जस्तै
Some apple भने नम्बर हुन्छ।
सम एप्पल्स, एप्पल हुँदैन, एपिपिएलइएस एप्पल्स प्लुरलमा हुन्छ। He BOUGHT bought some apples भएको भए सम फेरि एडजेक्टिभ अफ नम्बर भइहाल्थ्यो, सङ्ख्यावाचक विशेषण भइहाल्थ्यो। यही सम नै एडजेक्टिभ अफ नम्बर हुनसक्छ। मतलब हामीले समलाई कहाँ कहाँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। समलाई हामीले काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सकिन्छ, अनकाउन्टेबल नाउन अघि पनि प्रयोग गर्न सकिँदो रहेछ। Some can be used either before countable plural noun or before uncountable noun. When this some is used before what? Before uncountable noun, it becomes adjective of quantity. Yeah. And when this some is used before countable plural noun, this becomes adjective of number. This is the difference. Whether it is used before countable plural or uncountable noun, it depends on the noun here. If the noun is uncountable noun, then it is adjective of what? Quality.
Quantity, quality,
If here the noun is, if the noun is countable plural, then after that this sum becomes
adjective number, number,
yeah, adjective of number. We should be clear.
number.
First of all, we should be clear on it. तर दुईवटा एडजेक्टिभ अफ क्वालिटीलाई हामीले एडजेक्टिभ अफ नम्बरको रूपमा प्रयोग गर्न सक्दैनौँ। कुन कुन हो त्यो?
A little र much.
little र जस्तो म दुधभन्दा पानी धेरै पिउँछु, I drink more water than milk भयो। त्यहाँ धेरै पानी छ भन्दा के भन्छौँ हामीले? There is
There is much water.
There is much
much water. Okay, this much can't be used before countable plural noun. This much, यो मच काउन्टेबल प्लुरल नाउन हुने बित्तिकै मेनीमा गइहाल्छ। There are many oranges,
water.
there is much oranges हुँदैन, there are much oranges. जस्तो त्यहाँ धेरै पानी छ भन्दा त हामीले there is much water भन्यो हो, it's okay, there is much water भन्यो। त्यहाँ धेरै सुन्तलाहरू छन् भन्दा त्यहाँ there are much oranges भनेर त भयो। Okay, there are, अब यो मचलाई हामी के गर्नु पर्यो?
There is many, there are
मच अब मेनीमा गइहाल्छ।
many,
There are MANY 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 oranges, ORANGES oranges.
many, many oranges, oranges.
यसरी यो मेनी पनि कहिले पनि यहाँ मेनी वाटर कहिले पनि हुँदैन, यो मेनी एडजेक्टिभ अफ नम्बर हुन्छ, किनभने यहाँ नम्बर छ नि त। यो ओरेन्जेस भनेको त नम्बर हो, वाटर त नम्बर होइन। ओरेन्जेस भनेको यो प्लुरल नम्बर, अर्थात् कुनै पनि नाउन यदि प्लुरल नम्बरमा छ र त्यसको अगाडि प्रयोग गरिने वर्ड अब के हुन्छ? एडजेक्टिभ अफ नम्बर हुन्छ। नाउन यदि प्लुरल नम्बरमा छ भने हामी त नाउन त पढिसक्यौँ, सिङ्गुलर नम्बर, प्लुरल नम्बर, वचन भन्ने पढ्यौँ नि। हो, यस्तो अवस्थामा कुनै पनि नाउनको यदि प्लुरल नम्बर छ, प्लुरल फर्ममा छ त्यो नाउन भने त्यसको अगाडि प्रयोग गरिने होइन एडजेक्टिभ, यस्तो अवस्थामा यो एडजेक्टिभ अफ नम्बर हुन्छ। मच चाहिँ एडजेक्टिभ अफ नम्बर हुँदैन, किनभने यो अनकाउन्टेबल नाउन अघि मात्र प्रयोग हुन्छ। जस्तो she drinks a little milk, उनले थोरै दुध पिउँछिन् भन्दा यो अ लिटल पनि एडजेक्टिभ अफ नम्बर। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दा अ लिटल र मच बाहेक, अ लिटल र मच यिनीहरू सधैँ एडजेक्टिभ अफ क्वान्टिटीमै पर्छ। यिनीहरूलाई हामीले अ लिटल एप्पल्स भन्नु हुँदैन, मच एप्पल्स पनि भन्नु हुँदैन, यिनीहरू अनकाउन्टेबल नाउन अघि मात्रै प्रयोग हुन्छ। तर यो मोर, सम, एनी र अ लट अफ यिनीहरू एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। अ लिटल र मचको ठाउँमा हामीले यदि अ फ्यु र मेनी भन्यो भने त्यो फेरि एडजेक्टिभ अफ नम्बर हुन्छ, त्यो adjective of होइन क्वालिटी हुँदैन।
Number,
यहाँनिर आएको छ एडजेक्टिभ अफ नम्बर भनेको के रहेछ? सङ्ख्यावाचक विशेषण। ल हामीले पहिला एडजेक्टिभ अफ क्वालिटी कस्तो भन्ने क्वेसनको one word answer, number 2 adjective of quantity, number 3 adjective of number.
संख्या
कहाँ प्रयोग गरिन्छ होला? What do you mean by adjective of number? Countable plural noun अघि प्रयोग गरिन्छ।
गरिन्छ।
यहाँ पनि आयो है, more, some, any, a lot of यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ।
नम्बर।
तर a few, many, several, 1, 2, 3 भनेको यिनीहरू एडजेक्टिभ अफ नम्बर मात्रै हो। सेभरल पनि एडजेक्टिभ अफ नम्बर मात्रै प्रयोग हुन्छ, अनकाउन्टेबल नाउन अघि प्रयोग हुँदैन। काउन्टेबल प्लुरल नाउन अगाडि मात्रै प्रयोग हुने भनेको अ फ्यु, जस्तो अ फ्यु मिल्क हुँदैन, थोरै दुधभन्दा अ लिटल मिल्क भन्नुपर्छ, थोरै स्याउहरूभन्दा a few oranges, a few books भन्नुपर्छ। यस्तो काउन्टेबल प्लुरल नाउन अघि अ फ्यु र मेनीको प्रयोग गर्नुपर्छ। यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटी हुन सक्दैन, यिनीहरू एडजेक्टिभ अफ नम्बर मात्रै हो।
तर यो more, some, any, a lot of छ नि, यो रेड लगाएको, यो रेड वर्डहरू यिनीहरू के पनि हुनसक्छ, एडजेक्टिभ अफ
Quantity.
Quantity पनि हुनसक्छ। अनकाउन्टेबल नाउन अघि पनि प्रयोग गर्न सकिन्छ। ल, त्यो हुन्छ। जस्तो a few, many, more, some, any, a lot of, several, one, two, three, यिनीहरू एडजेक्टिभ अफ के रहेछ? नम्बर। तर यिनीहरू कहाँ हुनु पर्यो? काउन्टेबल प्लुरल नाउन अघि प्रयोग हुनु पर्यो। एडजेक्टिभ अफ नम्बर अनि मात्रै हुन्छ। जस्तै त्यहाँ दुईवटा स्याउहरू टेबलमा नै छन् भन्दा के भन्ने?
There are two people on the
Apples
There are two apples on the
to के भयो? Two adjective of
countable.
Adjective of number.
number भयो। सडकमा अनेकौं मानिसहरू हिँडिरहेका छन्। Several
The road several people are walking on the road.
people are walking on. Several के भयो? Adjective of number.
Several number.
वनमा धेरै अथवा अनेकौं चराहरू छन्। There are several birds in the
There are several birds in the road.
What is several here? Adjective of number.
Number.
हामीले प्रशस्त स्याउहरू खायौँ। We ate
At
We eat a
orange.
apple
lot of apples.
A lot of पनि के भयो? Adjective of number.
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 यो एडजेक्टिभ अफ क्वान्टिटी पनि हुन्छ नि, a lot of milk हुन्छ नि। तिमीले कुनै किताब ल्याएनौ।
You didn't bring
I did not bring any books.
any book.
Any book.
उहाँले केही किताबहरू किन्नुभयो।
She bought.
He bought
Bought some books.
some books.
उहाँले स्याउभन्दा धेरै सुन्तलाहरू खानुहुन्छ। He eats
She ate more orange than apple.
He eats more oranges than
apples. त्यहाँ धेरै स्याउहरू छन्। There are
There are many apples.
there are many apples.
उसले केही सुन्तलाहरू खान्छ।
He eats
He eats
She ate some
a few apples.
oranges.
Orange.
oranges.
यसरी यिनीहरू काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिएमा यिनीहरू एडजेक्टिभ अफ नम्बर हुन्छ। लगभग आज हामी यति गरौँ। जस्तो यहाँ अब कुन कुन एडजेक्टिभ अफ नम्बर भयो, कुन एडजेक्टिभ अफ क्वान्टिटी भयो। सम वाटरमा सम के भयो?
Adjective of quantity.
Adjective of quantity. A lot of मिल्कमा a lot of
Quantity.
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 Any books, any books,
यो भनेको number of
Adjective of numbers.
Adjective number.
any books. त्यसरी some egg, what is some here?
Adjective numbers.
Adjective of number.
Number.
Quantity. Some fruit,
Some
Quantity.
quantity. Some fruit र सम फ्रुट्समा के फरक छ?
Some fruit भनेको
त्यहाँ चाहिँ एउटा मात्रै, त्यहाँ चाहिँ धेरै होइन?
यो सम फ्रुट भनेको काटेको यस्तो सलादहरू काटेर प्लेटमा राखेको, बोक्राहरू छोडाएर काटेर प्लेटमा राखेको लाई सम फ्रुट भन्ने। सम फ्रुट्स भनेको त अब नकाटेको पसलमा किन्न लागेको फल।
नकाटेको धेरै।
त्यसै गरी a few oranges, a few के हो? Adjective of number. Some apples, some apples adjective of
Adjective of number.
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 number. यहाँ सम फेरि adjective of quantity. A lot of apples, a lot of apples adjective of
Quantity.
Adjective of number.
number. यहाँ फेरि a lot of फेरि के हुन्छ? Adjective of quantity.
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 Some eggs adjective of
Number.
Number.
number. यहाँनिर सम एग भन्यो भने फेरि यो फरक के छ त? यो
Eggs भनेको धेरै, सम एग भनेको चाहिँ केही
होइन, यो पकाएको अन्डा,
पकाएको
त्यो पकाएको अन्डा, त्यो नपकाएको धेरै अन्डा।
यो पनि अनकाउन्टेबल हो। यहाँ एग अनकाउन्टेबल हो, यो पनि अनकाउन्टेबल। यो सम एग्स भनेको नपकाएको काँचो अन्डालाई मात्रै सम एग्स भन्न मिल्छ, पकाएको अन्डालाई सम एग्स भन्न मिल्दैन। सो सम एग्स, म के अन्डा खान्छु भन्दा I eat some egg भन्ने, म के अन्डाहरू किन्छु भन्दा I buy some eggs,
I buy some eggs.
I buy some eggs.
Some eggs.
जस्तो हामीले म केही फलफुल खान्छु भनेर यस्तो फलफुलहरू काटेर पिस पिस बनाएको फलफुल छ भने I eat some fruit भन्ने, म केही फलफुलहरू किन्छु भन्दा I buy some fruits भन्ने। त्यस्तै गरेर much milk, much adjective of quantity, many adjective of number.
Adjective of number.
ल भोलि हामी डिस्ट्रिब्युटिभ एडजेक्टिभ जति हेर्दा उस्ता उस्तै हामीले डिस्ट्रिब्युटिभ प्रोनाउनमा जे पढाएको थियौँ नि त्यही यता आउँछ।
हस्, good night everyone. Good night sir.
हस् Sir, good night सबैजनालाई, बाई बाई।
Okay, यति गरौँ है त ल।
Good night.
Bye bye sir.
Good night, sir. Good night, everyone.
ल ओके, गुड नाइट। हस्।